दर्शकवृन्द, आजबाट नयाँ नेपाली कथानक चलचित्र परालको आगो प्रदर्शनमा आएको छ भने चलचित्र राम नाम सत्यले बक्स अफिसमा आजबाट तेस्रो सातामा यानि कि 15औं दिनमा प्रवेश गरेको छ। त्यसै गरी चलचित्र पहाडले पनि 11औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको आजको सोच काउन्ट कति थियो, चलचित्रले अकुपेन्सी कस्तो लिइरहेको छ र आज कुन फिल्मले कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित यस फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी थियो। पहिलो दिन चैत्र 27 गते नेपालभरि 199वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 15औं दिनमा 51वटा सो प्राप्त गरेको छ। दर्शक र समीक्षकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि ठिकठाकको व्यापार गरेको छ। हिजो 2 हप्ता यानि कि 14 दिनमा नर्मली पनि निर्माताको आँकडा अनुसार 3 करोड 40 देखि 45 लाख र यता विकास बोर्डको आँकडा अनुसार 3 करोड 15 देखि 20 लाख ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 15औं दिन हो। आजबाट नयाँ नेपाली फिल्म प्रदर्शनमा आएका कारणले फिल्मको सो घटेको थियो। मर्निङको सोमा 5 देखि 8% को अकुपेन्सी लिएको यो फिल्मले एउटा हल भने हाउसफुल गरेको थियो। यति बेला दिउँसोको सोमा 10% हाराहारीको अकुपेन्सी लिइरहेको छ। इभिनिङ र नाइट सोमा नर्मली पनि 15% माथिको अकुपेन्सी लिने देखिन्छ भने आज यो फिल्मले केही हलमा 20 देखि 40% को पनि अकुपेन्सी लिँदै आज 2 देखि 4 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म पहाडको। तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। भाग्यरत्न फिल्म्स प्रणालीको ब्यानरमा निर्माण भएको फिल्ममा रिन पोचेथिङ, सुरेन्द्र थिङ, ओजस्वी केसी, दमन्ती रसाइली र उमा गिरीको लगानी थियो। यो फिल्मलाई श्री भेङ्कटेश एन्टरटेनमेन्टले वैशाखको 1 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा ल्याएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको 11औं दिनमा 12वटा सो प्राप्त गरेको छ। हिजो 10 दिनमा नर्मली पनि यो फिल्मले 56 देखि 58 लाखको बिचमा कमाई गरेको खबर प्राप्त छ। आज फिल्मले प्राप्त गरेको सोमा एक दुईवटा हललाई छोड्ने हो भने अन्य हलमा 10% को अकुपेन्सी पनि नकटाउने देखिरहेको छ। त्यसै कारणले फिल्मको कमाई आज केही हजारमा मात्र आउने देखिरहेको छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा गुरु प्रसाद मैनालीको कृतिमा आधारित कथा रहेको यो फिल्मको स्क्रिप्ट डाक्टर सुलक्षण भारती हुन्। फिल्ममा सुशील देवकोटाको पटकथा एवं संवाद छ। फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। हरिओम सिने मेकर्स प्रणालीको ब्यानरमा निर्माण भएको फिल्ममा सुशील पोखरेलको लगानी छ। यो फिल्मले आज वैशाखको 11 गते नेपालभरि आरआर फिल्म्सले 169वटा सोका साथ प्रदर्शनमा ल्याएको छ। यो फिल्म प्रदर्शन अगावै फिल्मको प्रचार सामग्री, टिजर, ट्रेलर तथा गीत सङ्गीतले पनि दर्शकमाझ राम्रै क्रिएट गरेको थियो। चलचित्रले बुकिङ भने औसतको मात्र गर्यो, जति हुनुपर्ने हो त्यतिको भएन, तर फिल्मले भने पर्याप्त सो प्राप्त गरेको छ। एडभान्स बुकिङ कमजोर देखिएपछि अब यो फिल्म पनि वर्ड अफ माउथमै डिपेन्ड हुने भएको छ। मर्निङको सोमा यो फिल्मले लगभग त 10 देखि 15% को ओभरअल अकुपेन्सी लिँदा केही हल भने लगभग त हाउसफुल थियो। चलचित्रले यति बेला दिउँसोको सोमा नै ओभरअल अकुपेन्सी 20 देखि 25% को लिइरहेको छ भने केही हल फास्ट फिलिङमा छन्। यो चलचित्रले इभिनिङ र नाइट सोमा पनि नर्मली पनि 30 देखि 40% को अकुपेन्सी लिँदै आज 15 देखि 20 लाख हाराहारीसम्मको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो फिल्मले आज पहिलो दिन कतिको ओपनिङ गर्छ त्यो भोलि यो चलचित्रको निर्माण पक्ष, विकास बोर्ड अथवा वितरकले जानकारी दिएपछि नै थाहा पाइहाल्नेछौँ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र यदि हजुरहरूले यति नै एउटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम पनि कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।